तपाईँको क्लासमा एउटा यस्तो दुब्लो साथी होला जसले जति खाए पनि उसको शरीर नै लाग्दैन र अर्कोपट्टि एउटा मोटो साथी जसले कम खाए पनि उसको शरीर लागिहाल्छ। यो हुनुको कारण हो फास्ट एन्ड स्लो मेटाबोलिजम। तपाईँको दुब्लो साथीलाई फास्ट मेटाबोलिजम हुन्छ र तपाईँको मोटो साथीलाई slow metabolism in most of the cases। अब स्लो मेटाबोलिजमको फाइदाहरू। नम्बर 1, तपाईँलाई मसल गेन गर्न या वेट गेन गर्न सजिलो हुन्छ। नम्बर 2, तपाईँलाई कम खाना भए पनि काम चल्छ। नम्बर 3, तपाईँको इन्डुरेन्स बढी हुन्छ, किनकि तपाईँको बडीले स्लोली स्लोली इनर्जी युज गर्छ। नम्बर 4, तपाईँलाई कम भोक लाग्छ थ्रु आउट the day. अब यसको बेफाइदाहरू। नम्बर 1, तपाईँको फ्याट गेन छिटो हुन्छ। नम्बर 2, तपाईँको रिकभरी स्लो हुन्छ। नम्बर 3, तपाईँलाई वेट लस गर्न गाह्रो हुन्छ। अब फास्ट मेटाबोलिजम हुँदा के के फाइदा हुन्छ त? नम्बर 1, तपाईँको फ्याट गेन गर्न एकदमै गाह्रो हुन्छ। नम्बर 2, तपाईँको energy level throughout the day high हुन्छ। नम्बर 3, एक्सर्साइज सकेपछि तपाईँको रिकभरी छिटो हुन्छ। नम्बर 4, तपाईँको क्यालोरी छिटो बर्न हुन्छ एट रेस्टिङ। अनि यसको बेफाइदाहरू। नम्बर 1, तपाईँलाई मसल गेन गर्न या वेट गेन गर्न एकदमै गाह्रो हुन्छ, किनकि बडीले न्युट्रियन्सलाई छिटो छिटो बर्न गरिदिन्छ। नम्बर 2, तपाईँलाई निरन्तर भोक लागिरहेको छ, जसले गर्दा तपाईँले समय समयमा खाइराख्नुपर्छ। नम्बर 3, तपाईँलाई बल्किङ गर्न एकदमै गाह्रो हुन्छ। यो दुवैलाई हामीले फिक्स गर्न सकिन्छ। त्यसको लागि comment for part 2। Video अलि लामो नै भयो।